+2 र क्लास 12 को रिजल्ट पब्लिस भइसकेको छ। अब त्यो रिजल्ट कसरी चेक गर्न सकिन्छ म तपाईहरुलाई तीन तरिकाबाट सिकाउने छु। तपाईहरुले यसबारेमा आफ्नो रिजल्ट मार्कसिट सहित र तपाईले आफ्नो रिजल्ट मात्र चेक गर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु हैन आफ्नो रिजल्ट चेक गर्नुभन्दा पहिले सपोर्टको लागि एक लाइक एक सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला। अब म तपाईहरुलाई हैन तीन तरिकाबाट आफ्नो रिजल्ट हैन कि +2 को रिजल्ट कसरी चेक गर्ने त्यो जानकारी दिन गएको छु। सबभन्दा पहिले हैन म चाहिँ एसएमएसद्वारा चाहिँ सिकाउन गएको छु। त्यसपछि लास्टमा म तपाईहरुलाई आफ्नो रिजल्ट मार्कसिट सहित कसरी चेक गर्ने त्यो पनि सिकाउने छु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, वेटिङ गर्नुहोला। अब तपाईहरुले हैन आफ्नो अब रिजल्ट अब मेसेजद्वारा चेक गर्न चाहनुहुन्छ भने हैन म तपाईहरुलाई के सजेसन दिन चाहन्छु भने तपाईसँग नमस्तेको सिम चाहिँ हुनुपर्दछ, यो चाहिँ तपाईले ख्याल गर्नुहोला। त्यसको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एसएमएसमा एकचोटि टच गर्नुहोला र एसएमएसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसमा एकचोटि टच गरेर अब तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। टाइप नेम फोन नम्बर भनेर लेखेको छ, यसमा तपाईले हैन 1600 टाइप गर्नुपर्ने हुन्छ, 1600 यति टाइप गरेर तपाईले सेन्ड टु भनेर लेखेको छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट मेसेज भनेर लेखेको छ। अब तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ NEB space, तपाईले NEB चाहिँ तपाईले हैन क्यापिटल लेटरमा लेख्नुहोला। त्यसपछि लिएर NEB space, त्यसपछि लिएर अब तपाईले हैन आफ्नो सिम्बल नम्बर कति रहेको छ त्यो टाइप गरेर तपाईले यहाँनिर सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि तपाईको रिजल्ट पास फेल देखाइहाल्छ। म अब तपाईहरुलाई अर्को तरिका सिकाउन गएको छु। त्यसको लागि IVR landline मार्फत कसरी चेक गर्ने त? अब तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ 161601 यति टाइप गरेर तपाईले डायल गर्ने। डायल गरिसकेपछि त्यहाँनिर तपाईले के भन्छ हैन, के के हान्ने भन्छ, अब तपाईको हैन भनौँ न डेट अफ बर्थ, त्यसपछि लिएर सिम्बल नम्बर के टाइप गर्ने भन्छ त्यो टाइप गर्नु होला। टाइप गरिसकेपछि तपाईको रिजल्ट तुरुन्त भनिहाल्नेछ। दुई तरिका तपाईहरुले आफ्नो रिजल्ट चेक गर्न सिकिसकेपछि अब म तपाईहरुलाई अब लास्ट तीन तरिका सिकाउन गएको छु, त्यो हो लास्ट। अब आफ्नो रिजल्ट मार्कसिट सहित कसरी चेक गर्ने, त्यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि क्रोम ब्राउजर होला, यो क्रोम ब्राउजरलाई तपाईले एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सर्च अर टाइप URL भनेर लेखेको छ, यसमा तपाईले टाइप गर्नुपर्ने हुन्छ हैन। एनटिसीको वेबसाइट चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। तपाईको एनटिसी अर नमस्तेको चाहिँ सिम छ भने तपाईले सजिलैसँग चेक गर्न सक्नुहुन्छ। अन्य डाटा पनि कनेक्ट छ भने त्यो पनि चेक गर्न सक्नुहुन्छ। तर डायल गर्दाखेरि हैन त्यो अब भनौँ न मेसेज देखाएर चेक गर्दाखेरि चाहिँ तपाईसँग हैन नमस्तेको चाहिँ सिम हुनुपर्दछ। अब तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ neb.ntc.net.np यति टाइप गरेर तपाईले सर्च गर्नुहोला र सर्च गरिसकेपछि यहाँनिर देखाइसकेको छ तपाईको मोबाइलको होम स्क्रिनमा। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ XI result 2081 भनेर लेखेको छ। अब तपाईले सबभन्दा ख्याल गर्ने कुरो भनेको यहाँनिर सिम्बल नम्बर। अब तपाईको सिम्बल नम्बर कति रहेको छ त्यो तपाईले टाइप गर्नुहोला र टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ इक्जाम्पल पनि देखाएको छ कसरी टाइप गर्ने। त्यसपछि लिएर अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डेट अफ बर्थ भनेर लेखेको छ हैन। अब तपाईले आफ्नो जन्ममिति टाइप गर्नुपर्ने हुन्छ र जन्ममिति टाइप गरिसकेपछि अब हैन डेट फर्मेट भनेर लेखेको छ, कसरी जन्ममिति टाइप गर्ने म तपाईलाई सिकाउन गइरहेको छु है। अब तपाईले राम्रोसँग ख्याल गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईको जन्ममिति कहिले भएको, कुन सालमा भएको थियो त्यो टाइप गर्नुहोला। त्यसपछि लिएर स्ल्यास यहाँनिर देख्न सक्नुहुन्छ, यो स्ल्यास चाहिँ तपाईले टाइप गर्न नै पर्ने हुन्छ। यदि तपाईले टाइप गर्नु भएन भने अनि कुनै मिस्टेक तपाईले हैन अब टाइप गर्नु भने त्यस्तो अवस्थामा तपाईको रिजल्ट चेक हुँदैन। WM लेखेको छ, यो चाहिँ महिना कति महिनामा जन्मिनु भएको थियो, त्यसपछि लिएर स्ल्यास, त्यसपछि लिएर डे यानि कि डबल डी लेखेको छ, कति गतेमा जन्मिनु भएको थियो त्यो तपाईले चेक गर्न सक्नुहुन्छ। अर त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ वर्ष महिना डे, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो यस्तो खालको स्पेस राखेर पनि चेक गर्न सक्नुहुन्छ। तर हैन अब यस्तो खालको तपाईले यो कि त यस्तो राख्नुहोला कि त यस्तो स्ल्यास कि त यो अब स्पेस खालको यो चाहिँ राख्नुपर्ने हुन्छ। यदि तपाईले यस्तो खालको र यो स्ल्यास राख्नु भएन भने तपाईको रिजल्ट चेक हुँदैन। र यति टाइप गरिसकेपछि हैन तपाईले आफ्नो सिम्बल नम्बर त्यसपछि लिएर डेट अफ बर्थ टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सबमिट भनेर लेखेको छ, यसमा एकचोटि टच गरेर हैन तपाईले आफ्नो रिजल्ट सजिलैसँग चेक गर्न सक्नुहुन्छ। तपाईको रिजल्ट अटोमेटिक सो भइहाल्छ। त्यसपछि लिएर तलपट्टि देख्न सक्नुहुन्छ हैन, मैले अघि नै भनेको थिएँ नि हैन, एसएमएस द्वारा कसरी चेक गर्न सकिन्छ, यहाँनिर टाइप NEB, त्यसपछि लिएर स्पेस, त्यसपछि सिम्बल नम्बर अनि कतिमा सेन्ड गर्ने भनेको छ 1600मा। यसरी तपाईँले सेन्ड गरिसकेपछि तपाईँको रिजल्ट सजिलैसँग देख्न सक्नुहुन्छ। अब तपाईँले यसरी आफ्नो रिजल्ट चेक गर्नुहोला। मैले चाहिँ हैन तपाईँले यसरी चेक गर्नुहोला भनेर मात्र सिकाएको हो, मसँग कुनै रिजल्ट चेक गर्ने छैन। त्यो भएको कारणले चाहिँ हैन मैले चाहिँ तपाईँले यसरी चेक गर्नुहोला, यसरी चेक गर्न सकिन्छ भनेर चाहिँ मैले तपाईँलाई जानकारी दिएको। यसबारेमा हैन तपाईँलाई केही कन्फ्युजन लाग्छमा तपाईँले मलाई सजिलैसँग सोध्न सक्नुहुन्छ। यो रिजल्ट कतिपय अवस्थामा चेक हुँदैन। कस्तो अवस्थामा अब धेरै मान्छेले एकै दिनमा आफ्नो रिजल्टहरू चेक गर्न खोज्छन्, त्यस्तो अवस्थामा एनटिसीको वेबसाइटमा लोड पर्न जान्छ। त्यो कारण त्यस्तो अवस्थामा त्यो नेटले काम गर्न सक्दैन, त्यस्तो अवस्थामा तपाईँको रिजल्ट चेक गर्दैन। त्यो भएको कारणले तपाईँले वेटिङ गरेर केही चाहिँ अब भनौँ न होइन केही समयपछि तपाईँले चेक गर्नुहोला, टाइम टाइममा चेक गर्नुहोला। चेक गरिसकेपछि तपाईँले सजिलैसँग आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अब फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.